हामी त कहाँ बोका खसी काट्छ थाहा पाउनु। Hello guys, welcome back to my new vlog channel. आए हजुर सबै सन्चै हुनुहुन्छ होला भन्दै म यता सन्चै भएर आज चाहिँ एकदम हाम्रो स्कुलमा चाहिँ भलिबल गेम खेल्ने रे। खोइ कस्तो खालको यो दमकुबाट आउनुभएको रहेछ दाईहरू यता भन्दै थियो र हामी चाहिँ एकदम जाँदैछौँ। पछाडि मेघ दाई हुनुहुन्छ र म चाहिँ यता चाहिँ स्कुल नजिक आइसकेको छौँ। के कस्तो हुन्छ भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला भन्दै लाग्यो स्कुलतिर है त। अब स्कुल चाहिँ नजिकै छ। यहाँ चाहिँ एकदम स्कुलमा गेम खेल्न सुरु हुन आइसकेको रहेछ, देख्न सक्नुहुन्छ होइन। ए हान्दैसकेर ड्याम ड्याम लगाएर गएर ल यहाँ चाहिँ एकदम हामी चाहिँ गेम सेट आइसकेको छौँ। के छ केटा, ठिक छ? ल यहाँ चाहिँ एकदम यहाँको भाइ छ। ल ए लुकेको यो वर्षाहरू यहाँ चाहिँ। ल ल दाइ हुन्छ एकदम भयो है एकदम। हजुर यतातिर चाहिँ एकदम यहाँनिर हेर्ने दर्शकहरू हुनुहुन्छ भने खेल्नेहरू पनि हुनुहुन्छ एकदमसँगले। के छ हो? ल यहाँ चाहिँ एकदम सकेर मस्त बसेर सर हुन्छ एकदम। यहाँ चाहिँ सोबल हान्ने राख्नु भएको छ भने यहाँ चाहिँ एकदम खेल्न यता हुनुहुन्छ हाम्रो दाई, यता छ हाम्रो सटर स्कुलको यहाँको सचिनले यहाँ सरको एकदम होइन।
ए हेलो हेलो।
भनेपछि यहाँ चाहिँ एकदम यता पासहरू खेल्दै हुन्छ। यहाँ चाहिँ एकदम कोर्सोर खनेर रेडी भइसकेको रहेछ भने यहाँ चाहिँ हाम्रो राजकुमार दाईहरू प्रदीप अङ्कलहरू हुनुहुन्छ, गेम खेल्दै हुन्छ। र यहाँ एकदम सबिन चाहिँ भल्न जाँदैछ र यता विनोद सर र यता साइडको चाहिँ दमकुको दाईहरू हुनुहुन्छ भनेदेखि अब चाहिँ बल खेलेको हेऱ्यो। ल यतिखेर चाहिँ एकदम गेम सुरु भइसकेको छ भने यता हौचुरको तर्फमा हुँदै यता कुबिनले दमकुले चाहिँ एक नम्बर पोइन्ट खोल्न सफल हुनुभएको छ। 1-0 दमकु 1 र भने हौचुर 0 छ र यहाँ यता हौचुरको रिसिभ छ, यता दमकुलाई चान्स आयो एकदम। यस बल चाहिँ आउट हुन सफल 2-0।
2-0।
यसरी
3-0 3-0।
1-2 हौचुरले खाता खोल्न सफल भएको छ भने त्यसै गरी हौचुरको 1 कुबिन्डे 2 भएको छ। र यता हाम्रो मेघदा एकदम सर्भिसमा हुनुहुन्छ,
पुरानो खेलाडी हो, आमा
पुरानो खेलाडी एकदम त्यहाँ चाहिँ झुकिनु भएको छ। ए प्लेसिङ एकदम राम्रो, पोइन्ट इक्वल 2-2 हुन सफल। यसै गरी सर्भिसमा हुनुहुन्छ हाम्रो मेघदाई हौचुरबाट
मेघराज
एकदम 3-2 भएको छ। पोइन्ट कति भयो रे? पोइन्ट रहेको छ 7-6, दमकुको 7 छ भने ल 8-6 दमकुलाई फेरि एक नम्बर पोइन्ट थप्न सफल भने यतातिर एकदम हौचुरको खेलाडीहरू दाईहरू रहनुभएको छ। अब हेरौँ ला फेरि अन्डर हुन सफल भने दमकुलाई नै फेरि पोइन्ट 9-6। ल
भन्दा त मिस्टेक छ क्या भन्दा त हान्ने होइन नि त त्यहाँ त्यस्तो बुढो त
सर्भिस लाग्न सफल भने फेरि पोइन्ट फेरि दमकुलाई रहेछ। पोइन्ट दमकु 10 छ भने यता हौचुर 6, 4 पोइन्ट माथि। र दर्शकहरू पनि हुनुहुन्छ यहाँ, सब स्कुलकै विद्यार्थीहरू छन् स्कुलले होइन केटाहरू। यता पनि हुन्छ हाम्रो दाईहरू भने उतातिर छ अब स्कुलको गुणहरू। र एकदम सरहरू चाहिँ माथि सर मिसहरू चाहिँ बसिरहनु भएको छ एकदम। यहाँनिर आउट बल लिनुभयो ल एकदम बल राइट राइट भएको छ। पोइन्ट रहेको छ 11-6, हौचुर 6 11 दम्कु। एकदम सर्भिस रहेछ, सर्ट हेरौँ। ला चेक लाग्न सफल तर अन्डर ए आउट चेकआउट भएको छ।
त्यो भाइको मिस्टेक छैन।
7-11 पोइन्ट रहेको छ। 8-11। ल 12-8 पोइन्ट एकदम ढकम दाइले एकदम स्पाइक खतरा हाइट हानिराख्नु भएको छ। 12-8 पोइन्ट रहेको छ।
यसले बिगार, यसले बिगार।
आऊ मा कसम एकदम खतरा, एकदम खेल धम्सा धम्सी भइरहेछ। अह ला धम्सा धम लामो खेल भइरहेछ। पोइन्ट रहेको छ 9-12। पोइन्ट रहेको छ 15 भने दम्कु भने 12 यता हौचुर। यसै गरी चान्स लागेको छ दम्कुलाई। आहा ल चेक लगाइदियो हाम्रो विनोद भाइले।
धेरै लामो हात छ यसको।
एकदम पोइन्ट रहेको छ 13-15। यहाँ सर्भिसमा छ,
धुलो धुलो धुलो।
टच हुन सफल। 14-15। 14 हौचुर भने 15 दम्कु, 15-15 इक्वल बराबर।
जित्यो जित्यो गोली।
यसै गरी बिस्तारै अब हौचुरले चाहिँ पोइन्ट म्यानेज गर्दैछ र भेट्ने प्रयास गरिरहेछ। 16-15 दम्कु 16 हौचुर 15।
बक किन गएको केटा हो?
17-15 सर्भिस लागेको छ। फेरि 17-15 2 पोइन्ट माथि।
मार भाइ।
पोइन्ट 16-17। 16 हौचुर भने 17 दम्कु।
त्यसले त्यस्तो बल त भेटाउँदैन नि त, कस्तो टेकेर फाल्दो रहेछ उहाँ।
ला झुक्क्याइ झुक्क भइसक्यो यहाँ एकदम। ल पोइन्ट चाहिँ एकदम 17-17 भएको छ।
उ त्यो टिका आयो क्या?
पोइन्ट चाहिँ एकदम 19-18 भएको छ। 19 चाहिँ यता हौचुरले पोइन्ट थपेको छ भने 18 रहेछ। 20-18 यता हौचुरको 20 भने दम्कुको 18, 2 पोइन्ट हौचुरले एकदम चढ्न सफल। 20-18। ला एकदम राम्रो डिफेन्स। ओहो सेट सेट भएको छ। एकदम पोइन्ट रहेको छ 22 हौचुर भने 19 दम्कु। ओहो बल आउट हुन सफल भने दम्कुलाई पोइन्ट। 20-22 2 पोइन्ट छ। अह ला सर्भिस लाग्न सफल भएपछि 21-22 भएको छ।
राइट थियो बल त्यो, बल राइट थियो।
यहाँनिर चाहिँ पोइन्ट
यहाँ यहाँ त बस्नु, यहाँ यहाँ
21-22। यहाँ गणेश दाई हुनुहुन्छ सर्भिसमा। यहाँ यसलाई कस्तो आउँछ ल 23-21 भएको छ पोइन्ट चाहिँ। पहिलो सेटको खेल 23-21। आहा 24-21 पोइन्ट रहेको छ, 24-21। 24 हौचुर हो भने 21 दम्कु। ल 25। ल एकदम पहिलो सेट चाहिँ त हौचुरले जित्न सफल भएको छ र अब दोस्रो सेट खेल्न आँट्दै हुनुहुन्छ। यहाँ दाइहरूले जितिसक्नुहुन्छ होइन, एकदम खतरा हो नि त होइन। अब दोस्रो सेट अब गेम चाहिँ सुरु हुन आँट्दैछ। पोइन्ट चाहिँ एकदम हौचुरले खाता खोलेर 1-0 भएको छ। ओह स्पाइक राम्रो, यहाँ चाहिँ एकदम स्पाइक गतिमा गइरहेछ।
भाइ
ल एकदम पोइन्ट रहेको छ, भयो 1-2। दम्कु 1 भने 2
यहाँ बस बरु, यहाँ बस।
हौचुर।
हो सानो कसरी थाहा भन क्या हामीलाई।
राइट आया टाउ ठोके पछाडि यार।
कस्तो सही बल फर्किन्छ त्यसरी त।
ओ बतासे स्पाइक, बतासे स्पाइक हुन सफल भएको छ। पोइन्ट रहेको छ 2-2। ओहो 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 ला ला हेड सर्भिस त करोडको काम गर्नुभयो गाँठे। ला सेट सेट भइगयो गाँठे। पोइन्ट रहेको छ दम्कु 10 भने हौचुर 6। यसै गरी यहाँ सर्भिसमा हुनुहुन्छ दम्कु खेलाडी सञ्जीव राई दाई, एकदम मिठो सर्भिस यता स्पाइकमा छ। अह ला कोराप झ्याप
ल
सेट राजकुमार दाईले एकदम ओहो अन्डर हुन सफल हुने।
गाह्रो छ यार बल त।
11-6 पोइन्ट रहेको छ 11-6।
यहाँ नि निशाले यहाँ टोयलेटमा सिधा यहाँ
ला
हेर त
ची अङ्कल कहाँ हुनुहुन्छ?
7 हौचुर भने 11 दम्कु। 4 पोइन्ट माथि। हाम्रो मिलन दाइ त हेर्दै हुनुहुन्छ, भन्नुहोस् खेलाइ कस्तो छ?
मैले हेर्दैछु।
ला ओ सेट धेरै धेरै राम्रो डिफेन्स, तर बचाउन खोज्दै हुनुहुन्थ्यो तर सम्भव भएन, उतातिर जान सफल भयो।
यता देखाउनु न अनि सेट भन्नु।
8-11, 9-11, एकदम उठाइ अलिकति धेरै बाहिर भयो। 9-11 पोइन्ट रहेको छ 12-9। 12 दम्कु, हौचुर 9। सर्भिसमा रहेछ। ओ सेट ला आउट झुक्काउन सफल। ठाउँ राम्रै हेर्नु भएको थियो तर अलिकति कोरभित्र छिरेको हुनाले आउट भयो।
ठिकै छ त्यही पनि होइन।
त्यो पनि ठिकै छ, प्रयास राम्रो छ।
मार्यो
यस 13-10 पोइन्ट। ला
धेरै राम्रो छ यिनीहरूको डिफेन्स त। बढाइ त अरे।
सेट
ल
ला एकदम गम्सा गम्सी खेलाएपछि यसै गरी दम्कुलाई चान्स लागेको छ। ओ लाहु दम्कुले पोइन्ट लिन सफल भएको छ। 14 दम्कु भने 10 हौचुर। सर्भिस एकदम ठाउँ हेर्दै हानिरहेको छ। ओए ओह ला ला सेट आउट भयो। 11-14, 11 हौचुर भने 14 दम्कु। धुलो उडाइसक्नु भएको छ यहाँ। पोइन्ट रहेको छ 15-11। 4 नम्बर जर्सी एकदम स्पाइक ढाडिलो भबिन ढल्न सक्ने सम्भावना हुँदैछ है।
यता हाम्रो बलदेव नै छन् दुई भाइ, मेरा भतिजोहरू ठिक छ केटा भतिज।
पैसा कोर्न नआरेर
यता छन् हाम्रो अर्को सीमा, अर्को साइलीहरू। सर्भिस फेरि ऊ भयो। पोइन्ट रहेको छ 16 दम्कु भने 11 हौचुर। र यतातिर हुनुहुन्छ सर म्यामहरू चाहिँ मस्त माथि घाम ताप्दै अब आज एक्जाम सकेर बसिरहनु भएको छ। होइन आजको सकेर भन्ने कुरो। ओहो राजकुमार देवकाटे धेरै राम्रो थियो प्रेस, तर असफल।
दिक्ला सर कहाँ हुनुहुन्छ? ए छ्या कस्तो
एकदम धारेले स्पेक थियो त थाप्नु त थापिसक्नु भएको थियो हाम्रो एकदम ढकम दाई, पहिलेको भुप्पु खेलाडी नै हो उहाँ पनि एकदम।
ओ यार यसो त खतरा देखायो। हेर्नुहोस् गाइस यहाँनिर
अहिले चाहिँ बल आउट भएको छ भने पोइन्ट कति भयो केटा? पोइन्ट रहेको छ दम्कु 23 भने हौचुर 17, 23-17। अह स्पेक भन्थ्यो ल, स्पेक बबल खतरा। 18-23, दुईटा स्पेक खतरा है।
हान त तोड्छ क्या, तोड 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 तोड। दाइलाई भुपु हो नि त, भुपु दुबो चुट्टिन्छ अरे पहिला हान्दाखेरि, अनि हान्दाखेरि दुबो
18-24, 18।
दुबो यस्तो यस्तो दुबो त चुट्टिएर जान्थ्यो अरे क्या एकचोटि हान्दाखेरि। अब पत्तो बङ्गाला जोस आयो के
पोइन्ट रहेको छ 19-24। ओ my God ठुलो
मारे, अब
के मारे मेरो त।
लागेन नि हात,
पोइन्ट रहेको छ 20-24, 20 हौचुर भने 24 दम्कु। पहिलो सेट चाहिँ यता दम्कुले हारेर
मारी त हाल्यो।
यता चाहिँ अब ला दम्कुले एकदम एक एक सेट, पहिलो सेट हौचुरले जितेको छ भने दोस्रो सेट चाहिँ यता दम्कुले एकदम पहिलो सेट हौचुरले जित्यो भने दोस्रो सेट दम्कुले जितेको छ।
ल
र यहाँ चाहिँ एकदमसँगले एकछिन अब बिसाउने क्रम हुँदैछ हुनुहुन्छ।
कता ह्यान्डी प्लस लाउनु नलाउने
अब फेरि एकछिनको विश्रामपछि यहाँ फेरि खेल स्टार्ट हुन्छ है त। ल यहाँ चाहिँ एकदमसँगले खेल विश्राम हुँदैछ र यहाँ गेम के कसरी खेल्ने भन्दै हुनुहुन्छ भने दम्कुको साथीहरू हुनुहुन्छ। हाम्रो दाइ चाहिँ एकदम पोस्ट दिइराख्नु भएको छ। र फेरि अब चाहिँ हाम्रो गेममा स्टार्ट हुन आँटेको छ। सेटको खेल, तेस्रो सेटको खेल। पहिलो सेट हौचुरले जितेको छ भने दोस्रो सेट दम्कुले, फेरि तेस्रो सेटको लागि चाहिँ एकदम हुँदैछ। एक पोइन्ट आइसकेको छ दम्कुको। अह ला एकदम राम्रो सुपथ हान्न सफल भएको छ हाम्रो सबिन हौचुरको गोरे। बल थेचाउँदैछ। ओहो यहाँ चाहिँ एकदम अर्काको बल खोज्ने हुँदाखेरि पोइन्ट उता खोचक्क गयो। पोइन्ट रहेको छ 2-1, हौचुर 2 भने ओहो पोइन्ट रहेको छ 2-2। पोइन्ट रहेको छ दम्कु। चाचा रिकल हुन सफल। ओहो हाम्रो लिफ्टरको यतिखेर चाहिँ हौचुरले एकदम 6 लिएको छ भने दम्कुले 4, 6-4। हौचुर एकदम फर्ममा आएको छ बिसाएर पानी सानी खाएर के गर्नु यस्तो छ। अब उहाँको फेरि खाली ठाउँ भएर राम्रो हुन्छ कि, खाली ठाउँ देख्नै हुनुहुन्न, गुड भनेको छ भन्नुहुन्छ। ओ चुक्ले ओह उहाँ अलिकति ज्यानले साथ दिएन दाइलाई, थोरै मोटाइहाल्नुपर्छ के। 7-5। अझै दुईतिरको नै झुकाउने सफल हुनुहुँदैछ। सर्ट हानेको मर्दैन, दुईतिर झुकाउँदै कचा कचा। 8-6 कि 5 हो, 8-5 हो, 6-8 पोइन्ट रहेछ।
ओहो लाहा
दामी
पनि त छ भने यतातिर पनि हुनुहुन्छ हाम्रा खेलाडी मित्रहरू, भाग्नु भएछ। बल झारेछ त उयो चाहिँ। 9 6 10 6
टेक्निकहरू सिकाउने।
पोइन्ट रहेको छ 10 6। ओहो हो ल फेरि झुक्क्याउनु सफल। 7-10। यता पनि हुनुहुन्छ हाम्रो छोरी चेली खेलाडीहरू बल खेल्दै हुनुहुन्छ पास एकदम मुन्समा। 7-10।
ओपी है ओपी।
ओपी भन्ने छ केटाहरू।
11-7 12-7 लगातार।
पोइन्ट रहेको छ 12-7, सर्भिस लागिरहेछ। बल चाहिँ एकदम आउट। 13-7 पोइन्ट भएछ। चामलिङले आउट हान्न सफल र यो चाहिँ एकदम फाइनल खेल भएर 13मा कोर्ट चेन्ज
कहिले भर
हुन त के प्रत छ नि। 14-7 पोइन्ट भएको छ। सेट
थाहा लाग्दैन।
पोइन्ट रहेको छ 15-7। 8 पोइन्टले माथि हौचुर भने 8 पोइन्ट मुनि दम्कु। ओहो गोल पोइन्ट रहेको छ 8-15।
अझ बोल्न थाले।
16-8 ठ्याक्कै 8 दुना 16 भइरहेछ। 17-8 18-8 10 पोइन्ट माथि। इताल चाहिँ लत्ता छडाइ भयो कि गेम खतम भयो।
अब 12 हुन्छ कि क्या हो खेलाइ।
18-8। ओ ल बल आउट। 19-9। 19 हौचुर भने 9 दम्कु। यो चाहिँ एकदम फाइनल सेट गेम हो। पोइन्ट रहेको छ 11 दम्कु भने 19 हौचुर।
निकै कडा खेलाडी छ।
हेलो
हजुर, स्कुलमा छु म। हजुर,
21-11
कुबिन्डे। कुबिन्डे आउँछु।
पोइन्ट रहेको छ 12-21।
हजुर।
हजुर
बादल सर
के भन्नुभएको?
सुनिँदैन।
को भन्नुभयो?
अँ छ। ए ल ल ल ल ल ल
सुनिएन। खोइ यहाँ हल्ला छ नि त।
पोइन्ट रहेको छ 13-22, 13 दम्कु भने 22 आउँछु। ओ सेट सेट नेटलको भयो क्या अलिकति 14-22, 14-22। त्यसै गरी दम्कुको पोइन्टले लगातार आइरहेछ।
यहाँ हेर्नु है, सर्ट हानेको यहाँ हेर्नु, अब त्यहाँबाट हेर्नु के।
14-22। ओहो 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 ल
है सबैले मार है, हेर्नु।
24-14, 23 23
त्यही अलि त्यो नगर्नु।
23-14,
कपी उठाइदिनु भयो।
24-14 पन्ध्रको छ 24-14। यो चाहिँ सेट चाहिँ अब हौचुरले जित्ने रहेछ गेम। एक एक गेम, एक गेम दमकुलले जित्यो भने एक गेम हौचुरले। 15-24।
कस्तो कस्तो गरी आइरहेछ बल
गेम भएको छ ल, एक एक गेम सफल।
के भन्नु छ?
के भन्छ भन्नु सर तपाईँले ल अब।
ल धन्यवाद तँलाई।
हस्। अब यहाँ फेरि अर्को गेम खेला हुन्छ कि हुँदैन? दुई गेम चाहिँ एक एक गेम, एक गेम दमकुले जित्नुभयो भने अर्को गेम यता हौचुरले। ल यता राजकम भाइ एकदम जित्नुभयो होइन?
जित्यो जित्यो अहिले, हारेको थियो नि त, अहिले जित्यो।
जित्यो, जित्नुभयो त। एक गेम जित्नुभयो। थाहा छैन दाइलाई को। यहाँ चाहिँ एकदम आगो गनगन बल्दैछ, यहाँ माथि पानी छ भने खसी चाहिँ पर गएर एकदम पानी खाँदैछ। यसको अन्तिम दिन आज यो मार चाहिँ यो हान्ने अरे आज हत्यारा राक्षस। ए हत्यारा अनुहार चाहिँ एकदम चार्ज लाग्दैछ फोन।
देखाइसक्नुको अनुहार छैन।
अब चाहिँ त्यसपछि हामी अन्तिमसम्म साथ दिनु होला भिडियो हेरेर। पर्सी पनि मान्छेको भने यहाँनिर चाहिँ एकदम उ छ
जिउ मान्नु पर्छ साथीहरू,
तड्न हान्ने आजको चाहिँ यो हो मान्छेको जिउ पनि मनपर्छ।
मान्न मान्न लाग्यो जिउ, जिउ माने छैन।
ल खसी त यता एकदम पानी चाहिँ तातिँदैछ भने यहाँ हाम्रो सिकारी कस्तुरी होइन, यहाँ अब खसी हान्न रहेछ। अठारमा म छु, देख्नु लड्को छ नि, देख्नुहुन्छ होइन? ओके गरिदिउँ।
यो पछाडि बसेर रक्ती गर्नुपर्छ है।
फेरि त्यो तरेको मात्रै फेरि ऊ के अरे हानेको नराख्नु है फेरि।
खुट्टा भुइँमा हुनुपर्छ भाइ, कहाँ उचालेको खुट्टा?
यसो छोड्दैन अनि अठेमा त
भएन खुट्टा, होइन यो यतापट्टि खुट्टा तान्नु भएन, खसी
हो त्यसै, हो त्यसरी हो।
छिन्छ छिन्छ हान्न।
खुट्टा भएन, खुट्टा सहित हो।
यहाँ चाहिँ एकदम खसी चोबाई एकदम यिनीहरू भाँडामा।
बन्दै लड लड लड, पानी लड, पानी लड साथीहरू, पानी लड।
ओहो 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 पानी लड होइन,
निकाल्नु न नभए
ऊ भयो क्या यो ओटपट्टि भयो क्या त तलको के भयो भन्दाखेरि ओदानलाई गाह्रो पऱ्यो क्या।
कोदानलाई।
खुट्टामा पर्ला अरू भने।
ल हामी चाहिँ साथीहरू यसरी बनाउँछौँ है झ्याप्प खसी चाहिँ।
यता हुनुहुन्छ हाम्रो काकाहरू दाईहरू सबै कान्छो कान्छो, म झन् झन् मै छु यहाँ चाहिँ,
अब अर्को अन्य सामान झिक्न त चाहियो नि त।
चाहिँदैन, पानी तातो
तर मभन्दा कान्छो चाहिँ यहाँ अर्को छ।
यहाँ हामी सबैजना
मेरो कालो लेस त सजिने।
यता अर्को हाम्रो खेलाडी चाहिँ भर्खर आउँदैछ केटा बल खेलेर। एकदम रातिको मौसम भइसकेको छ।
आइपुग्यो।
यहाँ खसी चाहिँ भाइ गतिमा हुँदैछ,
यसको देखाने भन्दा फेरि कमेन्टै गर्दैन
मैले कस्तो भन्ने
आगो झप्प बल्दैछ। यसलाई चाहिँ अब भुत्लाउने कार्यक्रम हुन्छ।
मासु
एकदम बाफ उडिरहेको छ गाँठै, यो चाहिँ ऊ भएर
हातैले साथीहरू, हाम्रो चाहिँ यस्तो हो फेरि
चिया त ल्याउँ झोडा खोल्यो
पर्फेक्ट मान्छे जान्ने मान्छे। हामी यहाँ ग्लास ठिक पारेर बसेको दुईवटा ग्लास चाहिँ। अब ट्यालेन्ट मान्छेहरू चाहिँ
हेर रगत गइसकेको रहन्छ खलक
भिजेको रहन्छ नि त, गयो भन्नुभयो
यो के भयो भने ओहो
यसरी बनाइन्छ साथीहरू खसी चाहिँ हाम्रो
भकसँगले
भएको रहन्छ नि
नाइटी भ्लग
भकेर थिएन
ज्वरसँग भित्र।
जरैसँग फेदसम्म है। आधी बाटो चाहिँ भइसकेको छ हाम्रो भने अब आधी बाँकी छ, आधी बाँकी
यो सिस्टम कहिलेदेखि जान्नुभयो?
मैले 50वटा भइसक्यो बनाएको।
अब एकछिन यसो गर्नु न, अब एकपट्टि ढाडपट्टि एकछिन एकछिन हुँदैन,
यसरी नै दिवालीको बोको न शान्ता बोको जान्छ त।
50वटा बोका चाहिँ बनाइसक्नु भयो अरे हाम्रो काकाले।
एकछिन एकछिन खाँदैन हो त्यसरी, एकछिन साइड साइड
यसरी बनाएको चाहिँ 50 है, अरू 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 झन् कति बनायो
यसरी यसरी
अहिलेसम्म
भन्नु।
लगभग तपाईँले अहिलेसम्म कतिवटा 200 300
अब एकछिन एकछिन हो, एक साइड हो त, एकछिन हो त्यस्तो।
कतिवटा बनाउनु भयो काकाले?
अनि टाउको हाल्नुपर्छ। अब घोप्टीपट्टि पनि पार्ने कि
दिवालीको बोका नै कति टाउको पनि एकछिन भिजाएर आउनुपर्छ ल, यसरी घुमाएर।
जान्छ जरेसँग।
रातिको कटा रातिको मरै पऱ्यो त्यसो।
है। ओहो
ए दामी भयो, बिलेटै राम्रो राम्रो छ।
ब्लेड त चाहिहाल्छ नि, छ नि।
बिलेट जति बिस्तारै।
एकदम झिकिसकेको छौँ हामी चाहिँ यहाँनिर। अब यहाँनिर टाउको यहाँ भाउजूले चोबाउँदै हुनुहुन्छ।
यसरी यसरी
यसरी तान्ने हो नि त, लुच्ने होइन दाइ।
यो चाहिँ टाउको यसरी चोबाइ हुँदैछ। लुछे त के है, त्यो बिउ गरे छ नि है दाइ।
हात पोल नपोल्ने बनाएको अझ
बोलेछ है
एक्टिभ मान्छेहरू चाहिँ यस्तो हो क्या
यसरी मैले बिचमा पनि यसरी गरेको एकबार थोरै देखेको थिएँ कि
दाइ, एकदम यस्तो कुरामा चाहिँ एक्टिभ हुनुहुन्छ दायाँ बायाँ
बोका पनि कत्रो बढेर थियो बोका आमा त्यो खाडीको।
दाइ चाहिँ एकदम।
दियालीको बोका यसरी बनाउने। अब थाहा भयो नि त खसी बोका कसरी बनाउने भने।
खुट्टी त यसरी तान्नु न,
ओहो
खुट्टा पनि यसरी तान्ने। अब यो सर्ट सुट गइहाल्दो रहेछ नि त, पोल्नै नपर्ने गरी।
कुखुराकै पारा हुने रहेछ।
कुखुरा त्योभन्दा खतरा हुँदो रहेछ।
पोल्नै नपर्ने गरी
तपाईँ टाउको बुझ्लाउनु,
यसरी यसरी।
हुन्छ
र भविन दाइ
उखाल्नै पर्छ, फर्काउनु
बाफ आएको थिएँ उहाँ एकदम, उहाँ त जहाँमा पनि खट्ने मान्छे हो, तर घरमा चाहिँ अलिकति खट्नुहुन्न।
पनि एकदम खटिरहेछ।
त्यही भएर हामीले छोडिदिएको त। नभए कहाँ खोटारले हाल्छ।
नभए कहाँ दिनु होइन भाउजू?
छोडिदिएर दिएको है।
उखाल्नुपर्छ।
भाउजू के गर्नुभएको तपाईँ चाहिँ?
मैले टाउको
यहाँ चाहिँ एकदमसँगले खसीमा बेसार राम्रो कलरको लागि रेड कलर हुँदैछ, व्हाइटबाट रेडमा जाँदैछ।
टाउकोलाई टाउकोलाई पनि राखौँ।
छ बेसा टन्ने
त्यो टन्न छैन दाइ, त्यो भित्रको अझै बाँकी छ।
आम्मा फकफक छ नि बेसार त है,
बेसार दामी बनाउँछ दाइले। अझै धेरै पानी लाउन आँट्नु थियो, मैले अलिक कम्ती दाइ पानी भनेर।
र
दामी बेसार बनेको छ साथीहरू।
स्वादिलो।
बेसारको गन्ध बास्ना पनि आयो।
यहाँले म उठाउँछु त यहाँ
त्यो भुँडी फुलाएको त्यो उसको लागि त्यो चाहिँ अब थोरै घटाउँदै हुनुहुन्छ।
खुकुरी खै
यसलाई एकदम फोरफार हुन्छ। अब
हेर्नु दाइ,
सिङ फाल्दै हुन्छ। यहाँ चाहिँ एकदम फोरफार भइसकेको छ फिला
कान
कान यता भबिन छ यतातिर। झ्याप झ्याप मासु कटिङ हुँदैछ
चिप्लिहाल्दो रहेछ।
फेरि भोलि खेलेपछि ठिक हुन्छ फेरि।
एकदम। यहाँ मासु छेलाइ कार्यक्रम भइरहेछ। काममा हामी निरन्तरता दिइरहेछौँ।
साढे 8 लाख भयो नि।
होइन होइन, 1 केजी घरको हुन्छ।
1 केजीको उब्रे घर हुन्छ।
लाउनु चाहिँ लाउनु पर्छ।
झिक्न झ्याउ हुन्छ नि फेरि मासु झिक्दा भइरहनु हुन्छ।
यो चाहिँ एकदमसँगले फिलाको मासु छेलाइ भइराखेको छ हाम्रो काकाले भने त निकै पनि फिलाको मासु छेक्दै हुनुहुन्छ।
यसो गरौँ न।
भोजपुरे खुकुरीले
भोजपुरे खुकुरीले अलिकति यो के भयो, भोजपुरे खुकुरी परेन कि क्या हो? भोजपुरे खुकुरी होइन क्या?
यसलाई त म मिलाइहाल्छु, भागाउन मिल्छ कि। अब कुरो के हुने, छेकी मैले दुइटा छेकेँ, तपाईँ छेक्नुभयो?
ल यहाँ चाहिँ एकदमसँगले अब अन्तिम अन्तिम अवस्था आएर जोखाइ हुँदैछ।
काट्ने काम चाहिँ
यहाँ एक भाग जोकिसकेको छ। कति के भयो भनेर मजाले फाइनल त जोख्नु पऱ्यो नि त होइन।
यहाँ उभिएर उतार
यता म चाहिँ मासु काट्नेवाला छु। अलिकति यहाँ यो नपुग्ने टुक्रा टुक्रा थोरै त्यो भाग राखेको हुन्छ। र अब म चाहिँ मासु काट्ने लाग्छु त लगाइछु होइन। टक्क यहाँ चाहिँ अब
पकाउनको लागि पकाउने भयो। हामीले पानी
आधा आधा किलो बनाइदिए
यसमा चाहिँ मासु मासु यहाँ चाहिँ अब एकदम तेल हालिन्छ। फेरि एउटा तेल फ्राइस होइन। ल
ठिक छ, ठिक छ, केही छैन। माथिबाट धरेर बना न भाइ तेल।
दुई दुईवटा धार दिन्छ नि।
त्यो आधी आधी केजी एक केजीको भएको छ भाइ।
अनि यो एक्लै जान सक्छ त घर?
एक पोका तेलले भयो। यसमा
नुन हाल्नु
बेसार बेसार मिट मसला हालौँ, पछाडि लोकल मसला।
बेसार
मिट मसला हालेर डढ्छ के?
होइन, मिट मसला पहिले हाल्नु हुँदैन।
बेसार बेसार मागरले नुन बेसार
तेल लगाइयो।
लोकल कम्पनी अब
मोल्नु पर्यो नि।
खै बेसार
एक पोका तेल हाल्यो।
धेरै तेल खानु हुँदैन कि?
ल बेसार हालौँ।
नुन पनि लियो नि त। नुन कति हाल्ने त्यो अड्कल है फ्राईमा? धेरै हाल्नु हुँदैन फेरि चर्को।
कति कति हाल्ने र?
बेसार ल
हालौँ हालौँ।
अलि लान बेसार त यो
बजारै हो क्या? होइन होइन, धेरै हुन्छ।
बास ल यति बेसार हाल्यो।
ल नुन ल।
1 किलो फाल्दा त भित्र 1 किलो
हो यहाँ छु न।
त्यो लगिसकेको त्यो।
ए राम, ओ राम भाइ, ओ राम भाइ,
7 केजी त 1 केजी 2 केजी 3 केजी 2 केजी एक भाग लगाएको छ।
त्यही त, त्यसबाट 1 केजी आयो कि उता।
2 केजी 1 केजी कसको हो कि यहाँ?
घर के हो?
यहाँ हाल्दा नि हुन्छ यत्रो ल्याइसकेको छ है।
ए राम भाइ, नुन हाल्नु है।
नुन पनि हाल्ने सुरुमै हो, पर्दैन नुन, नुन त लास्टमा भन्थ्यो त।
सुरु ल ल ल ल भयो।
नुन एकदम एकदम यसरी अब
ल नुन पनि हालियो, सब म्यारिनेसन भएर मलमाल गरेर
अब खै त्यो के अरे ल्यायो प्याज ल्याउ न, प्याज
छिटो पाक्छ झन् नुनले झन्।
प्याज
ल प्याज पनि एड गर्नु पर्छ साथीहरू। ल
प्याज देख्नुहुन्छ, प्याज एकदमसँगले
लसुन लसुन कि मसला हालेर ल अब बसाइदिनु
यसरी मोल्नुपर्छ साथीहरू यसलाई चाहिँ। ल
एकदम मजाले भित्रसम्म पुग्ने तरिकाले नुन, बेसार, मसला, तेल, प्याज
सबै मिक्स गरेर है। ल भयो अब ल ल ल्याउँ ल बसाउनु झ्याप्प।
ल भयो, बसाउ ल विकेन्द्रले बसाउ ल
ल भाइ
एकदम। यो चाहिँ अब आगोमा झस्छ।
ल भाइ
ल ल ल विकेन्द्र भाइले ट्याक्क बसाए यहाँ।
तर आगो चाहिँ अलिकति फुक्ने मान्छे यहाँनिर भएन
ल बसाइयो। आन अलि होचो भयो क्या यो त साथीहरू, चुला आगो बालो
ढुङ्ग्री ढुङ्ग्री
यो
सोते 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 आयो त, सोते सोते।
एकदम
मासुको पिस चाहिँ ठुल्ठुलो भएको छ है।
ठिक छ।
ठिक छ ठिक छ, दामी छ।
ल
ल अब बसाइयो साथीहरू,
अब मसला र ऊ हालेपछि दामी हुन्छ।
दामी हुन्छ,
बबाल।
ल
दामी देखायो, दामी देखायो, दामी देखायो। हामी सबैजना पुरा रेडी
यता चाहिँ सबैजना हुनुहुन्छ।
यसलाई चलाउने पनि ल्याउ त।
पकाउने कुक चाहिँ हामी सबै हो। अब यहाँ दिमागले सबैले
जिस्मीले यता छ हाम्रो विनोद भाइ आजको लिफ्टर,
कि स्पेसल कुक कोही छ यहाँ?
स्पेसल लिफ्ट यतातिर हुनुहुन्छ पछाडितिर सबै
चलाउने
अलराउन्डर, सबै अलराउन्डर। यहाँ उहाँ हाम्रो फेरि भाइको चाहिँ एकदम कति छ टस चाहिँ यता भेट्ने होला जस्तै। यता डिफेन्डरले मुला हात खुट्टा धुँदैछ केटो। ल भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला।
आगोमा बनाउने कोसिस गरेको साथीहरू।
बोलिरहेको छ।
यहाँ चाहिँ एकदम हामी चाहिँ मसला जिराहरू पिना हुँदैछ।
यहाँ लसुन पनि छ।
ए एकदम भित्रको कुकिङ त बनाइएन नि त।
गतिलो तरिकाले गर्नुपर्ने भयो क्या चाहिँ फेरि।
अहिले डरै नारी सिङ्गापुरे आर्मी सिङ्गापुरे पुलिस भिडेकै मान्छे चाहिने भने नारी ट्रेनिङ लिएकै मान्छे, त्यसकारण
के हो त्यो भाइ?
यो चाहिँ एकदम अहिले सिकालाई
अर्ग्यानिक मसला हाम्रो चाहिँ साथीहरू, अहिलेको मासुलाई चाहिँ अर्ग्यानिक मसला दियो।
चाहिँ एकदम मसला
यो अलिक सिलौटा चाहिँ अलिक सानो भयो, मसला धेरै भयो भाइ, एकैचोटि धेरै भयो कि अलिक कम्ती पिस्नु पर्थ्यो।
सानो हुँदै यस्तो भयो क्या। यो कस्तो हुँदैछ भने यो खोपडी भएन कि बिचमा चाहिँ।
अलिक सिलौटा पनि राम्रो भएन। यहाँ लसुन छ, यहाँ जिरा, यो पेस्ट बनाउनु लागेको छ भाइले।
राखिदिउँ भयो।
ल ल हामीले चाहिँ छेउमा हाल्नु एक साइडमा मसला चाहिँ। ल मसला हाल्यो है साथीहरू। ल ल
एकदम यहाँ चाहिँ अब हामीले मसला ससला हाल्यो र अब चबाई अलिकति जानु न भित्रतिर।
ल हाम्रो मासु चाहिँ कुकिङ हुँदैछ, पाक्दैछ दामी आगोमा चर चर गरेर हो। यहाँ स्पेसल कुक त पैदा नै हुनुहुँदो रहेछ नि।
ओहो
यता हाम्रो सर हुनुहुँदो रहेछ। ल ठिक छ। सरको नाम चाहिँ मोहन जोशी हुनुहुँदो रहेछ। ल यहाँ मिट मसला हो यो।
मिट मसला अहिले होइन।
यहाँ लगाइरहेको
ल घुमातिर।
एकदम यता हुनुहुन्छ हाम्रो वरिष्ठ यता सरहरू, यता आनन्दले बस्नु बसायो नि त।
अहिले
आज त मेरो दाइ पनि एकदम फ्रेस ज्ञानी भएर बस्नु भएको छ। यता हाम्रो
दामी हुँदैछ, दामी
बुधराज देख्नुहुन्छ मकमक पिनेको
दामी बास्ना आयो त मसलाको त पैदा है, दामी
हो दामी दामी।
कसले त अब पिनाइ मेरो कति भयो नि त फेरि अब
बास्ना आयो त।
हो हो हो
एकजना त बाफ उठेछ।
बस्छौँ हामी सबैजना।
ल ल लिउ ल
यहाँ चाहिँ एकदमसँगले अब हाम्रो भित्र
ल
लिउ लिउ लिउ
चायको रक्तीहरू खाने भन्दै
झऱ्यो भने त गइयो नि।
आन्टी चिउरा ल्याउनु ल्याउनु
हुनुहुन्छ।
ल
यता चाहिँ सबै हुनुहुन्छ अङ्कलहरू आदरणीय हुन्छ, हामी खाइहाल्छौँ नि।
खाऊ पनि न।
ल है साथीहरू, मैले पनि के जोडेर यसमा
खाए पनि नि ल
के के छ अब चिज को को के को खानु जोड्नु
एकदम
दामी पाकेको छ।
ठिक छ,
कस्तो यो त बवाल।
चिउरा
सबैले कस्तो छ प्रतिक्रिया पाऊँ त, टेस्ट कस्तो छ?
होइन
एकदम ल।
एकदम राम्रो रमाइलो।
अब यो भोक पनि लागेकोले
चिउरा पनि मिसाइदिएछ।
बिहान भात
एकतिर चाहिँ राखौँ क्या?
छेउमा राखौँ,
छेउमा चिउरा राखौँ, छेउ छेउमा।
आन्टी ल हामी सबैजना खान थाल्यो।
खान थालेको
योसँग केही तरल पदार्थ आन्टी खाने होला नि त, एड गर्ने होला नि त, के हो?
यता आउने
होइन, आज बुढो मान्छे खेलेको चाहिँ
यतापट्टि त्यो खुकुरी लेखेको देखाउनु त कहिले। यो तरिका आयो।
गिलास।
गिलास पनि टक्क आइपुग्यो।
यहाँ सबैको आफ्नो छ।
तपाईँलाई खै त
बियर खाने बियर,
ल
गिलास
खुकुरी खाने खुकुरी।
उठाउँ त
ल उठाऊ।
उठाउ एकदम ल।
किन तरिएको हाल्नु न।
भएको छैन, भएको छैन, भएको छैन।
गिलास आएको छैन भनेर नि मलाई।
यहाँ छ त हो। यहाँ हामी चाहिँ एकदम रेड बुल छ, हामी तिनजना चाहिँ।
तपाईँ उता जानु त जोइ सर
तिनजना चाहिँ रेड बुल छौँ है त लगाइ चाहिँ होइन।
यहाँ मिलेन कि गिलास त
आफ्नै तालमा तरिका।
यही भयो। अर्को गिलास छैन रे?
कटमा।
स्टिलको ल्याउनु बरु, स्टिलको।
एकदम।
यस्तो गिलास
स्टिलको पनि अनि 30 रुपियाँको हो, अनि ठुलो।
ठिक छ त हौ राजु।
यो त ठिक छ, यस्तै यो अलिक ठुलो भयो।
बास टक्कसँगले।
बास यहाँ भइसक्यो दाजु।
तातो पानी सीमा
हाम्रो
लास्ट
यता हाम्रो फेरि
कोकवाला गिलास
कोकवाला भनेको
हुन्छ, त्यही हुन्छ सर, यही ठिक छ। त्यो अर्को भन्दा
पानी तात्यो
पानी पनि तात्दैछ खुकुरी रमको लागि।
म भएको त दामी हुन्थ्यो।
म छ नि।
भाउजू
एक कुरो म ल्याउनु।
ए भाउजू के गर्दै हुन्छ? ल त्यसमा यहाँ अलिकति थोरै चाहिँ नि अलिकति म दिस्यो न।
दिस्यो अरे। ठिक छ, अलिकति चाहियो अरे।
पितिका।
जाउँ न म काट्न
उठाउँ ल सबै।
एकदम चेस ल हो।
यहाँ ल्याऊ है, सबैले ल्याऊ है, सबैले ल्याऊ।
ल, चेस।
ल राख्नु हुँदैन, मिल्दैन है चियर्स गरिसकेपछि।
मेरो जङ्गललाई के कह छ 30-20 रुपियाँको?
यता लिन्छ हुन्छ हामी त एकदम।
ल हामी चाहिँ
कस्तो किन भएको
एकदम। यहाँ चाहिँ हाम्रो एकदम सँगले भुटुवा
ल्याउँदै भाग लाउँदै।
ल गुड। दामी।
यहाँको एकदम।
त्यो पनि तानु। मलाई म यहाँ दिन्छु।
यसरी खाइन्छ।
ल
यस्तो छ
साह्रो रहेछ, पाकेर नि साथीहरू। के हो? होइन पाक्छ। यहाँको टोक्यो न त।
यो यस्तो पाक्दैछ नि त बिस्तारै। रमाइलो पछि अब खाना खाना सुरु हुँदैछ। यता हाम्रो अङ्कल हुनुहुन्छ भने प्रदीप अङ्कल, यता रामचन्द्र अङ्कल भने यस्तै यता हाम्रो साथी बुधेराज र यता सबिन चारजना खाँदै हुनुहुन्छ। र अब हामी पनि लिनेछौँ।
भोलि बिहान, भोलि हामी फेरि
भोलिको यात्रा हाम्रो भनेको फेरि दम्कु कुबिन्डे रहेको छ। सँगले खानासाना खाएर हामी सबै चाहिँ अब छुट्न आँटेको छौँ, आफ्नो घरतिर जान आँटेको छौँ होइन त। ल भिडियो चाहिँ एकदमसँगले अन्तिम समयहरू साथ दिनु होइन सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब हान्नु होला भन्दै आजको चाहिँ हामी यस भ्लगबाट बिदा लिन चाहन्छौँ। हस्त धन्यवाद भन्दै बाई बाई।